नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रमुख राजनीतिक दलहरू आगामी फागुनमा निर्वाचन हुनेमा विश्वस्त हुन सकेका छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनबाट मात्रै संविधानको रक्षा हुने र राजनीतिलाई लयमा ल्याउन सकिने भनी दलहरूलाई कन्भिन्स गरिरहेका छन्। राजनीतिक दलहरू भने प्रधानमन्त्री सुशीला कार्की निर्वाचनको वातावरण बनाउनु पर्नेमा सरकारले ध्यान नदिएको तर्क गरिरहेका छन्। सरकारले निर्वाचनको मिति तय गरी नयाँ दल खोल्न भने निर्वाचन आयोगले नै कार्तिक मसान्तसम्मको समय अवधि उपलब्ध गराउँदा आफूहरूसँग सल्लाह नै नगरेको भनी प्रमुख दलहरू चिडिएका हुन्। प्रमुख दलका नेताहरूले अपनत्व खोजेपछि निर्वाचन आयोगले दलहरूसँग प्रारम्भिक छलफलको थालनी गर्यो। राजनीतिक दलहरूलाई मनाउनका लागि प्रधानमन्त्री सुशीला कार्कीले पनि राष्ट्रपतिबाट नै सहज हुने ठानिन्। त्यसैले उनकै आग्रहमा राष्ट्रपति पौडेलले दलहरूसँग छलफल गरी निर्वाचनमा सहयोग गर्न अपिल पनि गरे। जेनजी आन्दोलनबाट सत्ताच्युत हुनुपरेका विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने निर्वाचनमा नजाने बाटोमा एमालेलाई पुर्याउँदैछन्। निर्वाचन नभई संसद पुनर्स्थापनाको मागलाई अघि सार्ने र यसका लागि आन्दोलनमा जाने निर्णय एमालेमा गराए। फागुनमा चुनाव हुनै नसक्ने भन्दै निवर्तमान प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिँदै हिँडेका छन् भने जेनजीलाई अपराधी करार गर्न न्वारानदेखिकै बल लगाइरहेका छन्। आफूलाई लोकतन्त्रको हिमायती ठान्ने नेपाली कंग्रेस पार्टीभित्रकै दलदलमा फसिरहेको छ। राष्ट्रिय राजनीतिमा कसरी अघि बढ्ने भन्दा पनि कंग्रेस विशेष महाधिवेशन गर्ने कि नियमित भन्ने गोलचक्करमै छ। फागुनमा हुने भनिएको निर्वाचनबारे औपचारिक निर्णयमा पुगेकै छैन। यद्यपि सरकारले वातावरण बनाएमा निर्वाचनमा जाने भनी कंग्रेसका जिम्मेवार नेताहरूले सकारात्मक सन्देश भने दिएका छन्। निर्वाचन हुने नहुने यही मजदारका बीच प्रधानमन्त्री सुशीला कार्कीले नै राजनीतिक दलहरूसँग संवाद थालेकी छन्। यो सकारात्मक पक्ष हो। दलहरूसँगको संवादमा कार्कीले निर्वाचनबारे स्पष्ट पारे पनि सुरक्षा निकायको मनोबल अझै पनि कमजोर रहेको अवस्थामा निर्वाचनमा जाँदा क्षति बेहोर्ने डर ठूला दलहरूमा कायमै छ। उता भ्रष्टाचारका फाइलहरू खुल्ने क्रम रहँदा आफूहरू खोरमा पुग्नुपर्ने हो कि भन्ने त्रासदी पनि ठूला दलका नेताहरूमा छ। अब राजनीतिक दलहरूले पार्टीभित्रका कुडा कर्कटहरू फाल्न जरुरी छ। अब सबै दलमा रूपान्तरण आवश्यक छ। पार्टी सदस्यको संख्या गनेर होइन, आम नागरिकलाई शिरमा राखेर अघि बढ्न जरुरी छ। अब न्यूज 8 का हेडलाइन्स। राष्ट्रिय सम्मानका साथ विपिनको महाकाली नदीको भुजेला घाटमा अन्त्येष्टि। विपिनको शवयात्रामा इजरायली राजदूत पनि सहभागी। बहिनी पुष्पाको भाइटीका सदाको लागि सकियो। निर्वाचन बारेमा राजनीतिक दलहरूसँग प्रधानमन्त्री कार्कीले थालिन् संवाद। निर्वाचनमा सघाउन दलहरूलाई आग्रह। एमाले बाहेकका दलहरू निर्वाचनप्रति सकारात्मक। ओलीको राजीनामा मागेका दोस्रो तहका नेताहरूमा ट्विस्ट। सचिवालयमा राजीनामा मागेका नेताहरू केन्द्रीय समितिमा रक्षात्मक। ओलीको बाहुबलमा जितेका सुजन कडरियाको पद धरापमा।
पार्टीहरू नयाँ ढङ्गले परिमार्जित भएर अगाडि बढ्नुपर्छ।
डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युतको बक्यौता नतिर्ने उद्योगमाथि कुलमानको एक्सन। 6वटा उद्योगको विद्युत काटियो। 28 कित्ताको सुविधाको समेत उद्योगीले अस्वीकार। र विराटनगरबाट सुरु गरिएको एनपीएल दोस्रो संस्करणको ट्रफी जनकपुरपछि चितवनमा अनावरण। क्रिकेटर इन्दु वर्मा, हेलिसा गुरुङ र नायिका नीति शाह चितवन राइनोजको ब्रान्ड एम्बेसडर। हामी निरन्तर न्युजमा छौँ। सन् 2023 को अक्टोबर 7 मा इजरायलमाथि भएको आक्रमणका क्रममा हमासले बन्धक बनाएको क्रममै मारिएका विपिनको मंगलबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। महाकाली नदीको भुजेला घाटमा अन्त्येष्टि गर्नुअघि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीले राष्ट्रिय झण्डा उठाएर श्रद्धाञ्जली गर्नुका साथै सशस्त्र प्रहरीले सलामी अर्पण गरेको थियो। हमासको अपहरणमा परेका विपिन लामो समयसम्म पनि जीवितै फर्किने प्रतीक्षाका बीच कफनमा आइपुग्दा उनको परिवार भावविह्वल बनेको छ। एक रिपोर्ट।
सोमबार दिउँसो इजरायलबाट काठमाडौँ ल्याइ पुर्याएको विपिन जोशीको शव काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र धनगढीबाट सडक मार्ग हुँदै कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी स्थित घर पुर्याइएको थियो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपालस्थित इजरायली राजदूत स्मुलिक आरिबास सहितका अधिकारी विपिनको घरमा पुगेका थिए। सोमबार राति करिब 8:15 बजे विपिनको शव घर पुर्याइएको थियो। विपिन जीवितै फर्किने आशामा रहेको 2 वर्षपछि कफनमा ल्याइँदा विपिनको परिवार भावविह्वल बन्यो भने भीमदत्त नगरपालिका 3 भासी स्थित मालिका टोलमा सन्नाटा छायो। परिवारको सहारा एक्लो छोरो गुमाएको असह्य पीडामा आमा बुबा भावविह्वल थिए। तिहारको मुखमा दाजुको शव आइपुग्दा एक मात्र बहिनी पुष्पा मूर्छित बन्न पुगेकी छन्। मंगलबार बिहान अन्त्येष्टिका लागि घरबाट शव महाकाली नदी किनाराको भुजेला घाटसम्म पुर्याइँदा यहाँको वातावरण निकै स्तब्ध बन्न पुग्यो। घरदेखि आर्यघाटसम्म पुग्दा सडकको छेउमा विपिनको अन्तिम विदाईको लागि उभिएका हजारौं नागरिकले अन्तिम विदाईका हातहरू हल्लाएका देखिन्थे। राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। हमासको बन्धक बनाएकै क्रममा मारिएका विपिनको मंगलबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सम्मानको क्रममा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले नेपालको राष्ट्रिय झण्डा उडाए भने नेपालका लागि इजरायलका राजदूत स्मुलिक एरिबासले इजरायली झण्डा उडाए। सशस्त्र प्रहरीको एक टुकुटीले अन्तिम सलामी दियो। सुन्दर भविष्यको कल्पनासहित 2 वर्ष पहिला लर्न एन्ड अर्न कार्यक्रममा कृषि विज्ञान अध्ययनका लागि इजरायल पुगेका विपिन हमासको आक्रमणमा मारिएपछि उनको पार्थिव शरीर कंकालको रूपमा कफनमा बेरेर आइपुगेको थियो। जीवितै फर्किने आशमा रहेका विपिन अन्तत सिङ्गो नेपालीलाई नै गहिरो शोकमा पारी महाकाली नदीबाट यो संसारमा कहिल्यै नफर्कने गरी धुवाको मुस्लोसँगै विदा भएका छन्। परिवारको आशामा वज्रपात, सदाका लागि सकियो पुष्पाको भाइटीका। 2 वर्षअघि सुदूरपश्चिम विश्वविद्यालयको सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन इजरायल पुगेको एक महिनामै हमासको आक्रमणमा परेका थिए। हमासले सन् 2023 को अक्टोबर 7 को दिन विपिनलाई अपहरण गरेको थियो। उक्त आक्रमणमा परेर सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको मृत्यु भएको थियो भने विपिनलाई बन्धक बनाइएको थियो। 2 वर्षसम्म उनको अवस्था अज्ञात थियो। विपिनकी आमा पद्मा र बहिनी पुष्पा उनको सकुशल रिहाईका लागि इजरायलदेखि अमेरिकासम्म पुगेका थिए। तर विपिनको परिवारसँगै सबैतिरबाट रिहाईका लागि भएको प्रयास सार्थक हुन सकेन। केही दिन अघि मात्रै हमासले विपिन मारिएको भनी सार्वजनिक गरे पनि सोमबार बिहानसम्म आमा पद्मालाई विपिनको अवस्थाका बारेमा जानकारी दिएको थिएन। पछिल्लो पटक बाँकी रहेका बन्धकहरू जीवितै रहेको र बन्दी आदान प्रदान गर्ने हमास र इजरायल बीचको सहमतिपछि बहिनी पुष्पा यसपालिको तिहारमा दाजुसँग भेट हुने आशामा रहेकी थिइन्। तर तिहारको मुखमा दाईको कंकाल कफनमा बाँधिएर आइपुग्दा पुष्पालाई झनै पीडा थपिएको छ। विपिनको टाउकोमा गोली लागेर मृत्यु। इजरायलले पठाएको फरेन्सिक परीक्षणको रिपोर्टमा विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख छ। इजरायलको the National Centre of Forensic मेडिसिनको उक्त परीक्षण रिपोर्टमा टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
जेनजी आन्दोलनपछि गठित सरकारले आगामी फागुन 21 गते निर्वाचन घोषणा गरे पनि निर्वाचनको वातावरण नबनेको दलहरूको गुनासोका बीच प्रधानमन्त्री सुशीला कार्कीले संवाद थालेकी छन्। विघटित प्रतिनिधि सभाका 11 दलसँग प्रधानमन्त्री कार्कीले निर्वाचनका सन्दर्भमा छलफल गरेकी हुन्। निर्वाचनको घोषणा गरे पनि सरकारले नै वातावरण नबनाएको प्रमुख राजनीतिक दलहरूले नै आरोप लगाइरहेका बेला भएको यो छलफलले केही सकारात्मक सन्देश दिएको छ। एक रिपोर्ट।
सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य पदका लागि निर्वाचनको घोषणा गरेसँगै निर्वाचन आयोगले नयाँ दल दर्ताको लागि कार्तिक मसान्तसम्म आह्वान गरिसकेको छ। आयोगको सूचनासँगै नयाँ दल दर्ताका लागि आयोगमा धमाधम निवेदनहरू परेका छन्। अहिलेसम्म 7वटा नयाँ राजनीतिक दलले आयोगमा दर्ता गराएका छन्। जेनजी पुस्ताले पनि छुट्टा छुट्टै दल दर्ताको तयारी गरिरहेका छन्। मिराज ढुङ्गाना सहित केहीले दल खोल्ने घोषणा गरिसकेका छन्। तर पनि प्रमुख राजनीतिक दलहरू भने फागुन 21 को निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेका छन्। सरकारले नै वातावरण नबनाएकाले फागुनमा निर्वाचनको सम्भावना नरहेको प्रमुख राजनीतिक दलका नेताहरूले बताइरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले संवाद थालेकी छन्। प्रधानमन्त्री कार्कीले विघटित प्रतिनिधि सभाका 11 दलसँग छलफल गरेकी हुन्। सुरुमा 7 राजनीतिक दललाई छलफलमा बोलाइए पनि पछि अन्य 4 दललाई पनि निम्त्याइएको हो। प्रतिनिधि सभामा 14 दलको प्रतिनिधित्व थियो। अहिलेसम्म पनि निर्वाचनको वातावरण नबनेको बताइए पनि एमाले बाहेकका दलहरू निर्वाचनप्रति सकारात्मक छन्। विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने यो सरकारले फागुनमा निर्वाचन नगर्ने बताइरहेका छन्। अहिले शान्ति सुव्यवस्था नै भङ्ग भएको र त्रासदीपूर्ण अवस्था रहेको उनको तर्क छ।
के भनेको अलिकति मेरो बौद्धिकताले अलि भ्याउँदैन। यो के भनेको हो कुरो? शान्ति सुव्यवस्था थियो, भङ्ग भएछ। निर्धुक्कको वातावरण थियो, त्रासदीपूर्ण छ। देश विकासको बाटोमा अगाडि बढ्दै थियो, सार्वभौम सत्ताको संरक्षण गरेर अगाडि बढ्दै थियो, त्यो भत्ताभङ्ग भएको छ, अस्थिरतामा गएको छ, अनिश्चयमा गएको छ।
सरकारले निर्वाचनको वातावरण नबनाएको गुनासो गरे पनि माओवादी केन्द्र, रासपा लगायतका दलहरू भने फागुनमा निर्वाचनको विकल्प नभएको बताएका छन्। पछिल्लो अवस्थाको संश्लेषण गर्दै ताजा जनादेशमा जानुको विकल्प नभएको माओवादी रासपाको निष्कर्ष छ। त्यसैले सरकारले राजनैतिक दलहरूलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने नेताहरूको भनाइ छ। खास गरी कंग्रेस र एमालेका नेताहरूले सरकारले निर्वाचनका वातावरण बिगार्न खोजेको आरोप लगाएका थिए। प्रधानमन्त्री कार्की निर्वाचनमा साथ दिन सबैले आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले बोलाएको मंगलबारको छलफलमा कंग्रेस, एमाले, माओवादी केन्द्र, रासपा, राप्रपा, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, जनमत, लोसपा, नागरिक उन्मुक्ति, नेपाल मजदुर किसान पार्टीको सहभागिता रहेको थियो। छलफलमा केदार भक्त माथेमा र विद्याधर मल्लिकलाई पर्यवेक्षकका रूपमा सहभागिता गराइएको थियो। यसअघि प्रधानमन्त्री कार्कीको उपस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि निर्वाचनका सन्दर्भमा दलहरूसँग छलफल गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने प्रतिबद्धता व्यक्त गरेकी छन्। मंगलबार बालुवाटारमा जेनजी आन्दोलनका घाइतेहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने स्पष्ट गरेकी हुन्। उनले आफू प्रक्रियासम्म ढङ्गले अघि बढ्ने भन्दै घाइतेहरूलाई विश्वास दिलाएकी छन्। त्यस्तै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार विरुद्धको अभियानमा आफू कठोर बन्ने भन्दै राज्यका सम्बन्धित निकायले भ्रष्टाचारको छानबिन गरिरहेको पनि जानकारी दिइन्। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचार र आन्दोलनमा भएको दमनबारे छानबिनमा भएको कार्य प्रगतिबारे घाइतेहरूलाई अवगत गराएका थिए। घाइतेहरूले जेनजीले उठाएका मुद्दाहरूमा भन्दा निर्वाचनमा मात्रै सरकारको ध्यान गएको भन्दै आपत्ति व्यक्त गरेका छन्। जेनजी आन्दोलनका क्रममा घाइते रूपिन खड्काको नेतृत्वमा 18 जनाको समूहले प्रधानमन्त्रीसँग छलफल गरेको हो। जेनजी घाइतेहरूसँगको छलफलमा प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्यालका साथै शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल लगायतको पनि सहभागिता रहेको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चेक दिइरहेका एमालेका दोस्रो तहका नेताहरू आगामी दिनमा कसरी अगाडि बढ्छन् भन्ने चासोको विषय हो। जेनजी आन्दोलनपछि बसेको एमाले केन्द्रीय समिति बैठकमा एमालेका दोस्रो तहका मानिएका अधिकांश नेताहरूले पार्टी अध्यक्ष केपी ओलीले नेतृत्व छाड्नुपर्ने र पार्टी पुनर्गठन आजको आवश्यकता भएको बताएका थिए। तर उनीहरूको आवाज औचित्यहीन रह्यो। अब एमालेका दोस्रो तहका नेताहरू आगामी दिनमा कसरी अगाडि बढ्छन् चासोको विषय बनेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन लगत्तै एमालेका दोस्रो तहका जेनजीको एजेन्डामा समर्थन गर्दै पार्टीको नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दामा एमाले अघि बढ्ने प्रतिक्रिया दिएका थिए। पार्टी महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवाली बाहेकका पार्टीका उपाध्यक्षदेखि पदाधिकारी र सचिवालयका नेताहरूले एमाले आगामी दिनमा पुनर्गठन भएर अगाडि बढ्ने प्रतिक्रिया दिएका थिए। उनीहरूले आगामी दिनमा जेनजीको माग अनुसार एमालेमा पनि नेतृत्व परिवर्तन हुने र पार्टी पुनर्गठन गरेर अगाडि बढ्ने बताएका थिए।
जुन ढङ्गले घटनाहरू घटेका छन् वा जेनजी पुस्ताले जुन भावना व्यक्त गरेका छन्, यो भावनाको सार भनेको नेतृत्वमा रूपान्तरण हो। नेतृत्वमा रूपान्तरण हो। पार्टीहरू नयाँ ढङ्गले परिमार्जित भएर अगाडि बढ्नुपर्छ, जनता र राष्ट्रको आवश्यकता र चाहना अनुसार अगाडि बढ्नुपर्छ भन्ने हो। यसमा पनि हामीले पाठ सिकेनौँ भने फेरि पनि हामीले अर्को ठुलो गल्ती गर्नेछौँ।
अहिले भाद्र 22 गतेको अवस्था छैन। भाद्र 22 गते हामीले विधान महाधिवेशन गऱ्यौँ, भव्यताका साथ सम्पन्न गऱ्यौँ, नीति बनायौँ, होइन, त्यसपछि विधान बनायौँ। तर त्यो 23 र 24 गतेको घटनाले ती कतिपय कुरा नै हाम्रो असान्दर्भिक भइसक्यो अब, किनभने घटना नै यति ठुलो घटना घट्यो कि त्यसले हिजोको चेतनाबाट अब काम हुँदैन, नयाँ चेतना चाहिन्छ। त्यसकारणले हामी सवालहरू नयाँ छन्, तपाईँहरूका प्रश्नहरू नयाँ छन्, हामीले जवाफ पनि नयाँ दिनुपर्छ।
पार्टीभित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दा सचिवालय बैठकसम्म चर्को स्वरमा गुन्जिएको थियो। केन्द्रीय समितिको बैठक बस्नु अगाडि पटक पटक ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकमा ओलीले नेतृत्व छाड्नुपर्ने र पार्टी पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने भन्दै सचिवालयका अधिकांश नेताहरूले बताएका थिए। जेनजी आन्दोलन अघि पार्टीमा आक्रामक बन्ने गरेका ओली त्यति बेला रक्षात्मक देखिएका थिए, तर केन्द्रीय समितिको बैठकमा भने उस्तै आक्रामक रूपमा प्रस्तुत भए। पार्टी नेतृत्वको राजीनामा मात्र होइन, सचिवालयका राजीनामा माग्ने रणनीति ओलीले बताए, जसले गर्दा ओलीको राजीनामा माग्ने सचिवालयका नेताहरू समेत केन्द्रीय समिति बैठकमा रक्षात्मक बन्न पुगे।
आज केही पदाधिकारी साथीहरूले अध्यक्षको राजीनामा माग्ने कुरा उहाँहरूले माग्नु भएको छ, हामीले सुनिरहेका छौँ। उहाँ पदाधिकारीले अध्यक्षको राजीनामा माग्नुहुन्छ भने थायी कमिटीले पदाधिकारीको माग्न सक्छ, पोलिट ब्युरोले थायी कमिटीको माग्न सक्छ, हामीले केन्द्रीय सदस्यहरूले पोलिट ब्युरोको थायी कमिटीको पदाधिकारी माग्न सक्छौँ, तल अन्य कमिटीहरूले पनि त हाम्रो माग्न सक्छ। के नेकपा एमाले यो एउटा विषम र असामान्य परिस्थितिमा सङ्कटको घडीमा एकपछि अर्को राजीनामाको अनन्त तपाईँको चाहिँ एउटा श्रृङ्खला, अन्तर्विरोधको श्रृङ्खलामा प्रवेश गराउन सक्छौँ त?
जेनजी आन्दोलनको रापताप रहेकै बेलामा एमालेमा नेतृत्व परिवर्तनको मुद्दा चर्को बन्दै गएको थियो, तर आन्दोलनपछि जेनजीका नेताहरू कमजोर बन्दै गएपछि एमालेमा पनि दोस्रो तहका नेताहरू कमजोर बन्दै गएका छन्। यसले आगामी दिनमा पनि एमालेमा ओली पक्ष नै बलियो बन्न सक्ने विश्लेषण हुन थालेको छ। ओलीलाई युवा संघ र अखिलको साथ। एमालेको केन्द्रीय समितिमा युवा पुस्ताको नेतृत्व गर्ने नेताहरू कम छन्। पार्टीभित्र युवा पुस्ताको नेतृत्व गर्ने केन्द्रीय सदस्यहरूले बैठकमा समेत ओलीको विकल्प खोज्नुपर्ने बताइरहेका थिए। एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ र अखिल नेपाल विद्यार्थी संगठन युवा नेताहरूको कारखानाको रूपमा लिइन्छ। पार्टीभित्रका केन्द्रीय समिति बैठकहरूमा ओलीको विकल्प खोज्नुपर्ने बताएका नेताहरूलाई यी दुई संगठनको साथ हुनुपर्ने जरुरी थियो। तर अहिले KP Oli I love you भन्दै यी दुई संगठनका नेताहरू लागि परेर हिँडिरहेका छन्। यसले पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा उठाउने युवा नेताहरू आगामी दिनमा युवा नेता उत्पादन गर्ने कारखानाबाटै शिकार हुने त होइनन् भन्ने चर्चा पार्टीभित्रै हुन थालेको छ। राष्ट्रिय युवा संघमा महेश बस्नेत नै हाबी हुँदा नेतृत्वको विकल्प खोजेका युवाहरू नै भागाभाग हुने अवस्था छ। अनरा सोब्युका सुजन कडरिया जेनजी आन्दोलनका बीच संगठनबाट राजीनामा दिएको सामाजिक सञ्जालबाट घोषणा गरेका थिए, तर उनले जीवन रक्षाका लागि यस्तो घोषणा गरेको भन्दै राजीनामा फिर्ता लिएको बताएका थिए। यही कारण कडरियालाई हटाएर महासचिव दीपक धामीलाई नेतृत्व दिने गरी अखिलको विशेष महाधिवेशन गर्ने तयारी एउटा समूहले गरेको छ। कडरियालाई जेनजी भए पनि भगौडा भनेर ओलीले नै अभिव्यक्ति दिँदै हिँडेका छन्। कडरियालाई निर्वाचन जिताउन ओलीले सत्तादेखि पार्टीको बहुबल प्रयोग गरेका थिए। अब एमालेका युवा विद्यार्थीहरू कसरी अघि बढ्छन् एमाले भित्रै चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि TV journalist Sandeep Sharma Rijal, Kathmandu.
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरणले 6 उद्योगले 4 अर्ब विद्युत बक्यौता नतिरेपछि बिजुली काटिदिएको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorai cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले बिजुली लाइन काट्ने कार्यलाई तीव्रता दिएको छ। प्राधिकरणले लाइन काटिएका उद्योगलाई 28 किस्ताको सुविधा पनि दिएको छ, तर उद्योगीले अस्वीकार गरिरहेका छन्। बक्यौता उठाउनेदेखि लाइन काट्ने विषयले समय समयमा रणाको नै मच्चिने गरेको छ। यही परिवेशका बीच अहिले ठूला उद्योगहरूको लाइन काटिदिएको हो। 6 उद्योगले 4 अर्ब विद्युत बक्यौता नतिरेपछि बिजुली काटेको प्राधिकरणले जनाएको छ। कुन कुन उद्योगको काटियो लाइन, बक्यौता कति? Jagadamba steels, Reliance spinning mills, Shivam cement, Ghorai cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्स। जगदम्बाको रु 1 अर्ब 60 करोड, रिलायन्सको रु 75 करोड 37 लाख, शिवमको रु 77 करोड 88 लाख, घोराईको रु 50 करोड 85 लाख, अर्घाखाँचीको रु 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल बापतको हो। 4 अर्बभन्दा बढी बक्यौता नतिरेका 6 उद्योगले बक्यौता तिर्न सुरु नगर्दासम्म लाइन नजोडिने प्राधिकरणको भनाई। बक्यौता तिर्न तिहार छठमा पनि काउन्टर नै खडा। तिहारको सार्वजनिक बिदामा पनि उद्योगको बक्यौता रकम तिर्न सक्ने गरी काउन्टरको व्यवस्था गरिएको छ। उद्योगीले सबै रकम एकैपटक नतिरे पनि 28 किस्तामा तिर्न सक्ने सुविधा दिइएको छ। पहिलो किस्ता तिरेमा जुनसुकै समयमा काटिएको लाइन जोडिने योजना प्राधिकरणको छ। पटक पटक सूचना, उद्योगीबाट बेवास्ता।
यसअघि प्राधिकरणले 21 दिने सूचना निकालेर बिजुलीको बक्यौता नतिर्ने उद्योगीको लाइन काट्ने चेतावनी दिएको थियो। प्राधिकरणले 12 असोजमा सूचना जारी गरेपछि दुई नयाँ उद्योगले किस्तामा बक्यौता तिर्न थालेका छन्। त्यसबाहेक अन्य उद्योगहरूले भने विवाद निरूपण नभएसम्म बक्यौता नतिर्ने अडान राख्दै आएका छन्। यसअघि बक्यौता नतिरेका अशोक स्टिल र हामा स्टिल्सले किस्तामा बक्यौता तिर्न थालेका हुन्। यसअघि नै किस्ताबन्दीमा बक्यौता तिर्न सुरु गरिसकेका हुला स्टिल, लक्ष्मी स्टिल, सर्वोत्तम सिमेन्ट लगायतले पनि नयाँ किस्ता तिरेका छन्। लामो समयदेखि विद्युत बक्यौताका विषयमा सरकार र उद्योगी बीच टकराव चल्दै आएको छ। अहिले पनि यही बक्यौताको विषयले विवाद चर्काइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल सांस्कृतिक र धार्मिक विविधताले भरिपूर्ण देश हो, जहाँ विभिन्न चाडपर्वहरूले मानव जीवन, प्रकृति र आध्यात्मिकताको गहिरो सम्बन्धलाई झल्क्याउँछन्। अहिले नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको रौनकता छाएको छ। यही समय विशेष गरी मिथिला क्षेत्रमा उल्लासका साथ मनाइने छठ पर्वको तयारी पनि चलिरहेको छ। खासमा तिहार अर्थात् यमपञ्चको महत्त्व के हो त? पछिल्ला वर्षहरूमा देशव्यापी बन्दै गएको छठको सान्दर्भिकता के छ? एक रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चकको रौनक देशभर छाइरहेका बेला पूर्वी तराईका जिल्लाहरूमा छठको तयारी पनि भइरहेको छ। तिहार र छठ यस्ता दुई प्रमुख पर्व हुन् जसले नेपाली समाजको उज्यालो, एकता र प्रतीकप्रतिको श्रद्धालाई प्रष्ट पार्छ। तिहारको दियोको उज्यालोदेखि छठको सूर्य पूजाले नेपालीहरूको जीवनशैली, विश्वास र सामाजिक सद्भावलाई उजागर गरेको छ। तिहारलाई तराई क्षेत्रमा प्राय दीपावली भन्ने गरिन्छ। धार्मिक र सांस्कृतिक कोणबाट बोलिँदा यसलाई यमपञ्चक पनि भनिन्छ। नेपालको सबैभन्दा ठूलो र रमाइलो चाडहरूमध्ये एक हो तिहार। यो पर्व कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिनसम्म मनाइन्छ। तिहारमा कुन दिनको महत्व के? तिहारको प्रत्येक दिनले विशेष महत्व राख्छ र हरेक दिनको आफ्नै परम्परा हुन्छ। काग तिहार पहिलो दिन कागको पूजा गरिन्छ। कागलाई यमराजको सन्देशवाहक मानिन्छ। यो दिन कागलाई खाना खुवाएर सम्मान गरिन्छ, जसले घरमा सुख र समृद्धिको सन्देश ल्याउने विश्वास गरिन्छ। कुकुर तिहार दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुरलाई वफादार र घरको रक्षक मानिन्छ। यो दिन कुकुरलाई मिठो खाना र माला लगाएर सम्मान गरिन्छ। लक्ष्मी पूजा तिहारको मुख्य दिन हो, जसमा धन र समृद्धिकी देवी लक्ष्मीको पूजा गरिन्छ। घरलाई झिलिमिली दियो, बत्ती र रङ्गोलीले सजाइन्छ। साँझ लक्ष्मीको पूजा गरी धन र सुखको कामना गरिन्छ। गाई तिहार र गोवर्धन पूजा चौथो दिन गाईको पूजा गरिन्छ, जसलाई पवित्र र समृद्धिको प्रतीक मानिन्छ। साथै पहाडी क्षेत्रमा गोवर्धन पूजा पनि गरिन्छ। भाइटीका अन्तिम दिन दिदी बहिनीले दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै टीका लगाइदिन्छन्। यो दिन दाजुभाइ र दिदी बहिनी बीचको प्रेम र एकताको प्रतीक हो। तिहारको सांस्कृतिक महत्व। तिहारले उज्यालो, प्रेम, एकता र प्रकृतिप्रतिको कृतज्ञतालाई जोड दिन्छ। दियो बालेर अन्धकारमाथि उज्यालोको विजय र नकारात्मक ऊर्जामाथि सकारात्मकताको प्रतीक मानिन्छ। साथै यो पर्वले परिवार, समुदाय र प्रकृतिका विभिन्न तत्त्वहरू जस्तै काग, कुकुर, गाई बीचको सम्बन्धलाई बलियो बनाउँछ। देउसी र भैलो गाउने परम्पराले सामाजिक एकता र रमाइलो वातावरण सृजना गर्छ। देशव्यापी बन्दै गएको छठ पर्व र महत्व। छठ पर्व विशेष गरी नेपालको पूर्वी तराई क्षेत्रमा व्यापक रूपमा मनाइन्छ। यद्यपि पछिल्लो समय यो पर्व देशका धेरै क्षेत्रमा विस्तार भइरहेको देखिन्छ। कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने यो पर्व सूर्य देवता र छठी माताको पूजा गर्न समर्पित छ। यो पर्व 4 दिनसम्म चल्छ र यसमा कठोर व्रत र अनुष्ठानहरू समावेश हुन्छन्। छठ पर्व प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने एक अनुपम उत्सव हो। सूर्यलाई जीवनको ऊर्जा र शक्तिको स्रोत मानिन्छ र यो पर्वले मानव र प्रकृति बीचको गहिरो सम्बन्धलाई उजागर गर्छ। छठको कठोर अनुष्ठानहरूले आत्म अनुशासन, धैर्यता र भक्तिलाई प्रोत्साहन गर्छ। यो पर्वले सामुदायिक एकता र सांस्कृतिक समृद्धिलाई पनि बलियो बनाउँछ, किनकि परिवार र समुदाय एकसाथ मिलेर पूजा र उत्सवमा सहभागी हुन्छन्। तिहार र छठले आधुनिक नेपाली समाजमा पनि उत्तिकै महत्व राख्छन्। तिहारको दियो र रङ्गोलीले सहरी क्षेत्रमा पनि घर आँगनलाई सजाउँछन् भने छठको सूर्य पूजाले पर्यावरण संरक्षण र प्रकृतिप्रतिको सम्मानको सन्देश बोकेको छ। यी पर्वहरूले नेपाली डायस्पोरामाझ पनि लोकप्रियता कमाएको छ, जसले विश्वभरि नेपाली संस्कृतिको पहिचानलाई फैलाएको छ। तिहारको दियोले अन्धकारमाथि उज्यालोको विजयलाई प्रतीक गर्छ भने छठको सूर्य पूजाले जीवनको आधारभूत ऊर्जाप्रति कृतज्ञता व्यक्त गर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आफ्नो उत्पादन आफ्नो बजार भन्ने नाराका साथ भीमेश्वर नगरपालिका 2 का सफल सहयात्री महिला उद्यमी समूहले रैथाने हाट बजार सञ्चालनमा ल्याइरहेका छन्। आफ्नै उत्पादनलाई प्राथमिकता दिँदै सुरु गरिएको यो हाट बजारले दोलखामा स्थानीय उत्पादनको व्यावसायिक सम्भावनामा नयाँ उत्साह थपिदिएको छ। एक रिपोर्ट।
दोलखाको भीमेश्वर मन्दिर प्रवेश गर्ने पाखल्ती चोकमा अचेल बिहानैदेखि महिलाहरूको चहल पहल बन्ने गरेको छ। एका बिहानै महिलाहरू कोही बोरा ओछ्याउँदै गरेका देखिन्छन् त कोही बोराको मुख खोल्दै गरेका देखिन्छन्। कोही भने डोको, थुन्चे र काखमा ल्याइएका तरकारी, फलफूल, दुध, दही र स्थानीय परिकारहरू चोकमा थुप्रिँदै गरेका देखिन्छन्। यी सबै महिला उद्यमीहरू हुन्। आफ्नो उत्पादन आफ्नो बजार भन्ने नाराका साथ भीमेश्वर नगरपालिका 2 का सफल सहयात्री महिला उद्यमी समूहले रैथाने हाट बजार सञ्चालनमा ल्याएसँगै महिलाहरू बिहानैदेखि सक्रिय देखिएका हुन्। महिलाहरूमा आत्मविश्वास र उत्साह पनि त्यत्तिकै भरिएको देखिन्छ। कृषि उत्पादनले बजार नपाउँदा किसानहरूमा निराशा बढ्दै गएको बेला महिला उद्यमीहरूको पहलमा सुरु भएको यो बजारले किसानहरूलाई पुनः उत्पादनतर्फ आकर्षित गरेको छ। स्थानीयवासीका अनुसार दोलखामा दशकौं अघि यस्तै हाट बजार सञ्चालनमा थियो, तर विविध कारणले रोकिएको थियो। अहिले सफल सहयात्री महिला समूहको सक्रियतामा पुनः सञ्चालन भएपछि स्थानीयवासीहरू निकै उत्साहित भएका छन्।
निरन्तर रूपमा यसको हाट बजार व्यवस्थापन राम्रोसँग चाहिँ यसको समीक्षा गर्दै गयो भनेदेखि दोलखामा एउटा हाट बजार पनि अब राम्रो विकल्पको रूपमा चाहिँ देखिएको छ। स्थानीय उत्पादन उपलब्ध हुनको लागि बाह्य व्यक्तिहरूले, पर्यटकहरूले पनि यहाँको चाहिँ अब यसरी निरन्तर रूपमा गयो भने बाहिरको पर्यटकहरूले पनि यहाँको स्थानीय उत्पादन लगेर जान पाउँछन् र यो मलाई राम्रो लागिरहेको छ। राम्रो व्यवस्थापन र शुभकामना।
यहाँको स्थानीय जस्तो हाम्रो आदरणीय चाहिँ नि अजय प्रधान, आदरणीय चाहिँ नि वार्ड नम्बर 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठज्यू लगायत यहाँका बुद्धिजीवीहरू, यहाँका तमाम युवाहरू सबैजनाले यहाँको व्यवस्थापन गर्न पर्यो। अब यहाँ चाहिँ नि यो हाट भर्न आउने क्रेता र विक्रेता बिच ठाउँ अभाव हुन सक्छ, ठाउँ नपुग्न सक्छ, कुन ठाउँ सार्ने अथवा कता कता राख्ने भन्ने।
महिला उद्यमीहरूका अनुसार अब आफूहरूले उत्पादन गरेका तरकारी, फलफूल र अन्य सामग्री यही बजारमै बिक्री गर्न सक्ने भएकाले आफूहरूलाई अझ बढी उत्पादन गर्न हौसला दिएको बताउँछन्। साथै खाएर बचेको बिक्री गर्न सकिने, सानातिना समस्या सहजै टार्न सकिने भन्दै उनीहरू हर्षित भएका छन्।
आज चाहिँ हामीले फर्स्ट टाइम गरेको यो हाट बजार। अनि हाट चलाउँदाखेरि हिजोसम्म चाहिँ धेरै नै डर लागिरहेको थियो, कसरी गर्ने होला अनि को को आउने होला, फेरि धेरै पनि नआउने होला ग्राहक भनेर हामीलाई चाहिँ धेरै मनमा खुल्दुली लागिरहेको थियो। र आज चाहिँ खुसी लाग्यो, सबैजना आउनुभयो र हाम्रो सामानहरू पनि लगभग सकिनै लागिसकेको छ। अनि यसले गर्दा चाहिँ हाम्रो अलिअलि पढ्नलाई खर्च अनि त्यसपछि हामीलाई पनि तिहार खर्चहरू अलिअलि टार्ने भयो। यसमा चाहिँ धेरै खुसी लागेको छ।
यहाँ गाउँमा त्यत्तिकै खेर जाने इस्कुस, साग सब्जीहरू आज बजारमा बेच्न पाउँदाखेरि खुसी लागेको छ। एकदम धेरै एक्साइटेड पनि भएका छौँ हामी सबैजना। हिजोसम्म खुल्दुली लाग्थ्यो बिक्ने हो कि नबिक्ने हो भनेर, आज सबै बिक्दाखेरि एकदम खुसी लागेको छ। अनि धुपहरू लगायत सबै बिकिरहेको छ।
हाट बजारमा दोलखा, सुनखानी, राम्पा लगायत क्षेत्रका किसानहरूले उत्पादन गरेका सुन्तला, जुनार, अम्बा, गुन्द्रुक, लोकल भाले, कोदो, मकै, दुध दहीका परिकार साथै स्थानीय सिपका धूप, चकटी लगायतका सामग्रीहरू देख्न सकिन्छ। स्थानीय व्यवसायलाई प्रवर्धन गर्न होटल व्यवसायीहरूले पनि साथ दिएका छन्। दीप पुचुर्खा होटलका सञ्चालक अजय प्रधानले हामी आफ्ना होटलहरूमा स्थानीय उत्पादनलाई नै प्राथमिकता दिने र यसले महिला उद्यमीहरूलाई प्रोत्साहन मिल्नेछ भन्नेमा विश्वस्त रहेको बताउँछन्। स्थानीय व्यापारहरू स्थानीयले नै साथ सहयोग दिएमा मात्रै टिकाउन सकिने उनको भनाइ छ।
दिदीबहिनीहरूसँग के त उहाँहरू केमा सक्षम हुनुहुन्छ, उहाँलाई के गर्दाखेरि चाहिँ आर्थिक समृद्धि हुन्छ भनेर मैले एक वर्ष अगाडिदेखि नै उहाँहरूसँग म निहाल्दै थिएँ र यहाँ भनेको एकदमै धेरै किसान ब्याकग्राउन्डको भएको भएर चाहिँ र दोलखामा पनि अहिले चाहिँ धेरैभन्दा धेरै होटलहरू खोलेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सामानलाई यहाँ ल्याउँदाखेरि, किनभने यो लगानी पनि गर्नु नपर्ने, भोलि कि त तलमाथि हुँदाखेरि डुब्नु पनि नपर्ने, कुनै क्षति पनि बेहोर्नु नपर्ने, सबैभन्दा अहिले तत्काललाई उहाँले पढ्दै गर्दाखेरि एउटा गृहिणी भएर बस्दाखेरि र अरू उहाँहरूको लक्ष्य प्राप्ति नहुन्जेलसम्मलाई तत्कालको लागि चाहिँ आर्थिक उपार्जनको सजिलो माध्यम, छिटो हुने माध्यम चाहिँ यही देखेर हामीले सुरु गरेको छौँ।
यता भीमेश्वर नगरपालिका 2 का वडा अध्यक्ष स्टालिन श्रेष्ठ पनि महिलाहरूको सक्रियता देखेर खुसी छन्। त्यसैले पनि उनले हाट बजारलाई निरन्तरता दिन वडा कार्यालयले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। टाढाबाट आउने व्यापारीका लागि भण्डारण सुविधा र बजार व्यवस्थापनमा सहजता प्रदान गरिने उनी बताउँछन्।
त्यो सबै कुरा बिक्री वितरण गरेर यहाँ ल्याउनु भएको छ। यो ठुलो व्यापक ठुलो बजार नहोला, यति दोलखा बजारको लागि चाहिँ यहीँको उत्पादन ल्याएर यहीँको आवश्यक पर्ने मान्छेले, होटल व्यवसाय गर्ने मान्छेलाई र अरू कर्मचारी इत्यादि सबैलाई चाहिँ यो परिपूर्ण भएको छ, सहज भएको छ। यसको लागि चाहिँ म जुन यो के अरे सफल महिला यात्री समूह र यसको विशेष गरी अजय प्रधानलाई पनि मैले धन्यवाद दिनुपर्छ, उहाँको पनि यसमा ठुलो योगदान छ।
साना उद्यमीहरूको संख्या बढ्दै गए पनि चुनौतीहरू भने अझै कायमै छन्। सडकमै व्यापार गर्नु जोखिमपूर्ण हुनुका साथै बजारलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न व्यवस्थापनको समस्या देखिएको छ। तर पनि स्थानीय तह र सफल सहयात्री महिला समूहको सहकार्यमा सुरु गरिएको यो पहल दोलखाको आर्थिक र सामाजिक विकासतर्फको सकारात्मक कदमका रूपमा हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 का साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अहिले फूलहरूको पर्व, उज्यालोको उमङ्ग, तिहारको माहौल छ। तिहारको रौनकले देशभरका बजारहरू पनि चलायमान छन्। बजार तथा चोक चोकमा किनमेल गर्ने सर्वसाधारणको घुइँचो छ। विशेष गरी काठमाडौँको पुरानो बजारका रूपमा चिनिने असन, इन्द्रचोक साथै न्यू रोड आसपासका क्षेत्र अन्यत्र भन्दा बढी भिडभाड देखिन्छन्। तर तिहारको रौनकमा रमाइरहेका किनमेलकर्ताहरूलाई सामानको मल्लाग्दी मूल्यले भने नरमाइलो बनाइरहेको छ। एक रिपोर्ट।
लुटपाट त धेरै ठाउँमा भइरहेको छ लुटपाट। आमा भनेर साध्यै छैन। आमामामा।
1000 रुपियाँ ठगी भयो जस्तो लाग्यो कि लाग्ने त।
यति बेला हामी काठमाडौँको व्यस्त चोक असन चोकमा छौँ र असनमा यति बेला व्यापार व्यवसायको निकै नै देखिन्छ। देशकै व्यस्त मानिने काठमाडौँको असन इन्द्र न्युरोड बजार क्षेत्रमा किनमेल गर्नेको घुइँचो छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको रौनकले उल्लास भरिरहेका बेला तिहारमा आवश्यक पर्ने सामग्री किन्नेहरूको भिडभाडले बजारलाई चलायमान बनाएको पनि छ। फुलहरू र उज्यालोको पर्वका रूपमा लिइने तिहारको समयमा फूल पूजाका सामग्री र मिठा मिठा परिकार बनाउन आवश्यक पर्ने सामान किन्न न्युरोड बजार क्षेत्र पुग्ने गर्छन् काठमाडौँवासी। तर तिहारको उल्लासलाई बजारमा सामानहरूको मनपरी मूल्यले गर्दा खल्लो बनाउने गरेको छ। अहिले त फुलमा उच्च कालोबजारी वा भनौँ मनपरी मूल्यले सर्वसाधारण मारमा परेका छन्। फुलको मूल्य सामान्य समयभन्दा दोब्बरले बढेको छ। अघिल्लो वर्षमा 100 रुपैयाँमा पाउने माला यसपटक 500 भन्दा बढीमा किनमेल गर्नु परेको गुनासो सर्वसाधारणको छ।
कम्पेरिटिभली पोहोरको वर्ष चाहिँ हामीले एउटा मालाको लगभग 300देखि 350सम्म किनेको थियो होइन। यसपालि चाहिँ केजीकै 800 रुपियाँ छ क्या। यो चाहिँ एकदमै म्याक्सिमम् भने चाहिँ 100% वृद्धि भएको जस्तो छ कि फुलको हेर्दाखेरि। अब किन महँगो भयो भन्दाखेरि चाहिँ मलाई मेरो आफ्नो व्यक्तिगत एनालाइसिसमा चाहिँ के लाग्छ भने अहिले प्रोडक्सन एकदम कम कम भएको छ, त्यो पनि हो। अनि अर्को चाहिँ के लाग्यो भने मलाई अहिले हाम्रो तिहार चाहिँ अलि नजिक छ कि अब फुलको प्रोडक्सनको मौसम चाहिँ अब यो कार्तिकको लास्टतिर हो खास यो सयपत्री फुल्ने। अनि अहिले अलिकति तिहार अगाडि भइदिएको भएर कतिपय कोपिला अवस्थामा भएको भएर जति फुलेको हो त्यसले माग धानेको छैन कि बजारको माग नधारेको भएर चाहिँ मलाई यो अलिकति धेरै नै बढी भएको जस्तो लाग्यो। अब जसरी पनि किन्नै पर्ने बाध्यता छ होइन, अब चाडबाड मनाउनु पऱ्यो हाम्रो कल्चरको लागि पनि।
पोहोरको अनुपातमा अहिले माला धेरै महँगो भएको छ। एउटा माला हजुरको सयपत्री 100 रुपियाँमा आउँथ्यो भने अहिले एउटा माला 300 भएको छ। अब अहिले के छ भने यो समय पनि अब अहिले जुन पहाडतिर फुल्ने सयपत्री फुलहरू समयमा फुलेको छैन र जुन त्यो फुल पहाडबाट आउनुपर्ने फुल आएको छैन, इन्डियाबाट आउनुपर्ने फुल ब्यान गरेको छ, आएको छैन। त्यसले गर्दाखेरि पनि अब उत्पादन कम हो, जनसङ्ख्या धेरै भएपछि अटोमेटिक वृद्धि नै हुने भयो, महँगो नै हुने भयो।
काठमाडौँ महानगरपालिकाले विदेशी फूलको आयातमा प्रतिबन्ध लगाउँदै स्वदेशी फूलको व्यापार गर्न व्यवसायीलाई सूचना जारी गरेको थियो। स्वदेशी उत्पादनको प्रोत्साहन गर्दा उल्टै मूल्यमा मनोमानी भइरहेकोले उपभोक्तालाई भारतीय फूलले नै फाइदा पुग्ने देखिएको छ। सरकारले अनुदान पनि नदिने नेपाली उत्पादन स्रोतबाटै महँगो मूल्यमा खरिद गर्नुपर्दा नेपाली सयपत्री फूलको मूल्य बढेको व्यापारीहरू बताउँछन्।
यो फुलको तपाईँको अहिले तपाईँको 400-400मा 500-500मा दिइरहेको। यो मैले यता उस गोदावरीबाट ल्याएको हो। तपाईँको यसपालि फुल नफुल्नाले गर्दाखेरि महँगो भएको। अहिले मैले 50-60 किलो जति बेचिसकेँ। केजीको 1200 होइन, महँगो यस्तो क्या, अब इन्डियाबाट फुल ल्याउने थिएन, नेपालमा फुल फुलेको छैन। अनि तपाईँको नेपालको फुलै अब आयात धेरै कम भएर अनि यहाँ बढेको हो।
तिहारको रौनकमा फूल मात्रै होइन, लत्ता कपडा किन्न असन बजार पुगेका नागरिक पनि बजार मूल्यसँग सन्तुष्ट छैनन्। सामग्री खरिदमा दोब्बरदेखि चौबरसम्म मूल्यवृद्धि गरिएको गुनासो सर्वसाधारणको छ। मनोमानी ढङ्गले बजारको भिडलाई देखेर व्यापारीले ढाड सेकेको उनीहरूको गुनासो छ।
विभिन्न पूजाका सामग्री सँगसँगै अन्य केही सपिङ लगायतको कामका लागि आएका सर्वसाधारणहरूले पनि यति बेला चाहिँ चर्को मूल्यवृद्धि भएको भनेर बताएका छन्। विशेष गरी युवा, वृद्धदेखि विभिन्न उमेर समूहका व्यक्तिहरू यहाँ चाहिँ किनमेल गर्न आउनुभएको छ र उहाँहरू चाहिँ यो तिहारको छेको पारेर व्यवसायीहरूले अलिकति चर्को मूल्य गरेको र त्यसले चाहिँ आफैलाई पनि असहज महसुस भएको अर्थात् चर्को मूल्यमा पर्नु परेको गुनासो पोख्नु भएको छ।
यता असनमा चाहिँ आज चाहिँ म कपडा किन्नको लागि आएको होइन, अनि आउँदा आउँदा चाहिँ होइन यति महँगो कि होइन दाइ, सर्टकै 3800 अरे, यस्तो सर्टको 3800 अरे, 1000 रुपियाँ ठगी भयो जस्तो लाग्यो क्या लाग्ने चाहिँ अब। अँ त नि, यसलाई यसको 3800 अरे ल। होइन यता चाहिँ हामीले कति अरे यसको हालेको दाइ, हामीले
2400।
हामीले हालेको चाहिँ 2400 होइन। अनि त्यहाँ अनि हो यही सर्ट चाहिँ अर्को पसलमा हिँडेको चाहिँ उता चाहिँ 1000मा आयो होला अरे ल।
प्राय सबै चाडपर्वका समय नेपाली बजारमा कालोबजारी र मनलाग्दै मूल्य उच्च हुने गरे पनि सरकारले सही तवरले नियमन गर्न कहिले सकेको छैन। अझ भनौँ, उपभोक्ताको हक अधिकारका विषयमा सरकारको खास ध्यान नै छैन।
स्थानीय सरकार, केन्द्र सरकारको बजार अनुगमन नहुँदाखेरि पनि यो खालको परिस्थिति सिर्जना भएको छ, महँगी बढेको भन्ने भान आम सर्वसाधारणहरूले गरेका छन्। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, असन बजार, काठमाडौँ।
अब sports news.
Sports न्युजका साथमा।
This is the world's best man shampoo. All new Clear Men.
Nepal Premier League NPL trophy tour अन्तर्गत ट्रफी मंगलबार चितवन पुर्याइएको छ। फ्रेन्चाइज टिम चितवन राइनोजले नारायणगढको क्याम्पाचौरमा आयोजित विशेष कार्यक्रममा ट्रफी अनावरण गर्दै बाइक र्यालीसहित टुरको सुरुवात गरेको हो। राइनोजका निर्देशक प्रताप देवकोटाका अनुसार राइड फर राइनोज नाम दिइएको उक्त र्याली क्याम्पाचौरबाट सुरु भई आपटारी, पुलचोक, लायन्स चोक, CMC, हाकिम चोक, गोन्द्राङ, निपनी, टाढी हुँदै पर्यटकीय गन्तव्य सौराहामा पुगेर सम्पन्न भएको थियो। सो अवसरमा चितवन राइनोजका रिजेन्ट ढकाल, गौतम केसी र रञ्जित कुमार औपचारिक रूपमा प्रस्तुत भएका थिए। त्यस्तै चितवन महिला क्रिकेट टिमकी कप्तान हेलिसा गुरुङ, नेपाल महिला राष्ट्रिय क्रिकेट टोलीकी कप्तान इन्दु वर्मा र नायिका नीति शाहलाई राइनोजले नयाँ अनुहारका रूपमा टिममा समावेश गरी ब्रान्ड एम्बेसडरका रूपमा सार्वजनिक गरेको छ। एनपीएल ट्रफी टुर यसअघि पूर्वको विराटनगरबाट सुरु भएर स्थगित गरिएको थियो। हाल पुनः जनकपुरबाट सुरु भई हेटौडा हुँदै ट्रफी चितवन पुर्याइएको हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रिय सम्मानका साथ विपिनको महाकाली नदीको भुजेला घाटमा अन्त्येष्टि। विपिनको शवयात्रामा इजरायली राजदूत पनि सहभागी। बहिनी पुष्पाको भाइटीका सदाको लागि सकियो। निर्वाचन बारेमा राजनीतिक दलहरूसँग प्रधानमन्त्री कार्कीले थालिन् संवाद। निर्वाचनमा सघाउन दलहरूलाई आग्रह। एमाले बाहेकका दलहरू निर्वाचनप्रति सकारात्मक। ओलीको राजीनामा मागेका दोस्रो तहका नेताहरूमा ट्विस्ट। सचिवालयमा राजीनामा मागेका नेताहरू केन्द्रीय समितिमा रक्षात्मक। ओलीको बाहुबलमा जितेका सुजन कडरियाको पद धरापमा।
पार्टीहरू नयाँ ढङ्गले परिमार्जित भएर अगाडि बढ्नुपर्छ।
डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युतको बक्यौता नतिर्ने उद्योगमाथि कुलमानको एक्सन। 6वटा उद्योगको विद्युत काटियो। 28 किस्ताको सुविधाको समेत उद्योगीले गरे अस्वीकार। र विराटनगरबाट सुरु गरिएको एनपीएल दोस्रो संस्करणको ट्रफी जनकपुरपछि चितवनमा अनावरण। क्रिकेटर इन्दु वर्मा, हेलिसा गुरुङ र नायिका नीति शाह चितवन राइनोजको ब्रान्ड एम्बेसडर। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।